नमस्कार। कार्यक्रम विशेष विषयको यो श्रृङ्खलामा यहाँलाई स्वागत गर्दछौँ। आजको कार्यक्रममा हामीले त्यस्तो व्यक्तिलाई आमन्त्रण गरेका छौँ जो अहिले बेलायतको लेबर पार्टीको कार्यकारी समितिको कोअर्डिनेटर जस्तो महत्त्वपूर्ण पदमा पुग्न सफल हुनुभएको छ। नेपाल प्रहरीको राम्रो पद छोडेर बेलायत पुग्नुभएका उहाँ लेबर पार्टीको कार्यकारी समितिको ब्ल्याक एन्ड एसियन माइनोरिटीको कोअर्डिनेटर पदमा पुग्ने पहिलो नेपाली हुनुहुन्छ। विदेशमा बसेर पनि देशका हरेक गतिविधिबारे जानकारी राख्ने तथा नेपालबाट प्रकाशित विभिन्न सञ्चार माध्यममा नियमित जसो स्तम्भ लेख्नुहुने शिवजी श्रेष्ठलाई आजको कार्यक्रममा हामीले आमन्त्रण गरेका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
यसपटकको नेपालको बसाइ कस्तो रह्यो? यहाँलाई प्रहरी दिवसको अवसर पारेर नेपाल प्रहरीले पनि सम्मान गर्यो। यसपटक नेपाल आउनुको मुख्य प्रयोजन के थियो?
विशेष गरी त कस्तो अवस्था रह्यो भने अब दसैँ तिहार पनि र बुवामाको हातको टिका नलाएको पनि 4 वर्ष भइसकेको थियो। अनि यसलाई पनि यो अवसरलाई पनि गरौँ, त्यही बेला दिदीबहिनीहरू सबैजना हामी दाजुभाइ जम्मा हुने, तिहार पनि मानौँ भन्ने नै मुख्य थियो। अनि यही बिचमा एनआरएनको चाहिँ 9औं अधिवेशन थियो यस दसैँ तिहार बिचमा, र त्यसलाई पनि क्यास गरेर केही च्यारिटेबल कुराहरू गर्न प्लस नेपाल प्रहरीले मलाई प्रहरी दिवसको दिन गर्न लागि सम्मानलाई पनि ग्रहण गर्नको लागि म यहाँ आइपुगेको थिएँ।
जस्तो तपाईँको बसाइ बेलायत भए पनि तपाईँ नेपालको हरेक गतिविधिप्रति तपाईँ एकदमै अप टु डेट हुनुहुन्छ तपाईँ, र यहाँले चाहिँ नियमित रूपमा नेपालको हरेक गतिविधिलाई समेटेर यहाँले लेख्नुभएको लेखहरू नेपाली पाठकहरू नियमित रूपमा पढ्ने अवसर पाइराख्नु भएको छ। यहाँको व्यस्तता आफ्नै छ, कसरी म्यानेज गर्नुहुन्छ?
सबभन्दा ठुलो कुरो चाहिँ इच्छा शक्ति रहेछ। जब मसँग इच्छा शक्ति छ भने यी कुरालाई म्यानेज गर्न सकिँदो रहेछ। र म भित्र एउटा नेपाली मन छ हैन, परिस्थितिवश म परदेशी हैं, परदेश गएको 14 वर्ष बिते तापनि अहिलेसम्म पनि म नेपाल छोडेर गए जस्तो अनुभूति हुन्न। त्यसले गर्दा म त्यहाँ बसेर जहिले पनि नेपाल हेरिरहेकै हुन्छु। र जब मनभित्र केही कुराहरू आउँछ, चाहे नेपाल प्रहरीको बारेमा या सेक्युरिटीको बारेमा या नेपालको बारेमा केही कुरा आउँछ, मेरो अनुभूतिहरू स्वतः पोखेर जान्छ।
जस्तो यहाँ बेलायतमा बसेर पनि देशको दूर दराजमा विशेष गरी शैक्षिक चेतना जागृत गर्ने कार्यक्रमहरू सञ्चालन गरिराख्नु भएको छ र विशेष गरी यी लाइब्रेरीमा यहाँको निकै ठुलो योगदान छ। यी सबै कामहरू तपाईँ मातृभूमिप्रति आफूलाई जोड्ने हिसाबले गर्नुहुन्छ अथवा के सोच राखेर गर्दै हुनुहुन्छ, जबकि यहाँ बेलायतको मेन स्ट्रिम पोलिटिक्समा पनि सक्रिय हुनुहुन्छ? यी सबै व्यवस्थापन कसरी गर्नुहुन्छ तपाईँ?
यहाँले भनेपछि सबभन्दा कुरो त मातृभूमिसँगको नाता तोडेर तोड्न सकिन्न रहेछ। मैले अघि पनि भने, हामी परदेशीय तापनि सपनाहरू नेपालकै देख्छौँ। अनि ती कुरालाई हामी फेरि हिजो जागिरको सिलसिलामा या ओखलढुङ्गामा जन्मेर हुर्किँदै गर्दा ती दुःखहरू हामीले देखेका छौँ, ती दुर्गममा भेगमा स्कुलहरूको अवस्था हामीले भोगेका छौँ र ती बालबच्चाहरूलाई हामीले शैक्षिक क्षेत्रमा अलिकति सहयोग गऱ्यौँ भने उनीहरूको भविष्य उज्जवल हुन्छ भन्ने सोचेर नै यस क्षेत्रमा हात हाल्न मन लाग्छ। विशेष गरी यहाँले भने जस्तै मलाई अलिकति सामाजिक क्षेत्रमा सक्रिय भइरहन मनपर्छ।
जस्तो यो अब बेलायत बसेकै कुराकानी गरौँ, पछिल्लो समय बेलायतमा नेपालीहरूको सङ्ख्या निकै बढेको छ। अहिले त्यहाँ नेपालीको अवस्था कस्तो छ? अहिले राज्यले त्यहाँ दिने जुन सुविधा छ, त्यहाँकै नागरिक सरको सुविधा नेपालीहरूले पनि उपभोग गरेको अवस्था हो अथवा दोस्रो श्रेणीको नागरिकको हैसियतमा मात्रै त्यहाँ नेपालीहरू बाँचिरहेका छन्? के छ अवस्था त्यहाँको?
एकदम सकार क्वेसन सोध्नुभयो। नेपालीहरू अहिले करिब 1.5 देखि 2 लाखको हाराहारीमा पुगेको छ होइन। त्यसै विशेष गरी ब्रिटिस आर्मीको ब्याकग्राउन्डको धेरै छन्। त्यहाँ गएका नेपालीहरू विशेष गरी अब स्टुडेन्टको रूपमा गएकाहरूले केही समय दुःख भोगे र कतिपय फर्केर आए। तर बेलायती सेनामा काम गरेकाहरूलाई जुन त्यहाँको आइएलआरको अधिकार दिएपछि गएकाहरूको परिवारको अवस्था राम्रो छ र अरू अलिकति क्वालिफाइड भनेको प्रोफेसनल जब गर्नेहरूको अवस्था एकदम राम्रो छ त्यहाँ। किन त्यहाँ सिस्टमले चल्ने देश, त्यहाँनिर चाहिँ कुनै पनि दोस्रो दर्जाको नागरिक भन्ने हुँदैन, त्यहाँ एउटै हुन्छ। त्यहाँको अदालत एकदम बलियो छ र राज्यले गर्ने त्यो डिस्क्रिमिनेसन भन्ने कुरालाई चाहिँ त्यहाँ एकदम गौर गरेर हेरिन्छ। त्यहाँ नेपालीहरूको सामान्य अवस्था फेरि राम्रो देखिन्छ।
जस्तो यहाँ अब अहिले त्यहाँको मेन स्ट्रिम पोलिटिक्समा पनि सक्रिय हुनुहुन्छ, तपाईँ जस्तो दोस्रो देशबाट गएको नागरिकलाई मेन स्ट्रिम पोलिटिक्समा सक्रिय रहँदा त्यहाँका व्यक्ति, त्यहाँको समाज र त्यहाँको रैथाने विशेष गरी उनीहरूले हेर्ने दृष्टिकोण चाहिँ कस्तो हुन्छ?
बडो इन्ट्रेस्टिङ क्वेसन सोध्नुभयो, यो बडो छ। उनीहरूले कस्तो किसिमको छ भने सकेसम्म उनीहरूले देखाउँदैनन्, तर केही रूपमा हेर्दाखेरि अलिकति हाम्रो सक्रियतालाई उनीहरूले फरक ढङ्गले हाम्रो भाग लियो कि भने जस्तो भनेर अलिकति नहेरेको त होइन। तर पनि के छ भने त्यो देश भने अवसरको देश हो। यहाँ हाम्रो जस्तै यहाँ नातावाद कृपावाद त्यहाँ चल्दैन। तपाईँ सक्रिय हुनुहुन्छ भने, तपाईँले अलिकति केही सक्रियता देखाउनु भने त्यहाँ अपर्च्युनिटी पाइन्छ। त्यहाँ हेर्ने कुरा पनि के छ भने यदि हामीसँग क्षमता छ भने त्यहाँको जनता मलाई लाग्छ संसारको सबैभन्दा बढी सकारात्मक सोच राख्ने जनता जस्तो लाग्छ मलाई।
जब तपाईँ नेपाल प्रहरीमा अधिकृत हुनुहुन्थ्यो, नेपाल प्रहरी सङ्गठनभित्र पनि यहाँको भविष्य निकै राम्रो थियो। त्यो हुँदाहुँदै पनि के कुराले यहाँलाई बेलायततर्फ आकर्षित गर्यो अथवा त्यो जानुपर्ने परिस्थिति कसरी सिर्जना भयो?
हजुर, अहिले पनि चिमोटिरहने प्रश्न हो यो मलाई, होइन। अहिले पनि मेरो मनभरि नेपाल प्रहरी छ। नेपाल प्रहरीप्रति त्यति नै माया र सम्मान छ, अझ घटेको छैन, झन् बढेको छ। झन् यसपालि त म नेपाल प्रहरी दिवसकोमा सम्मानित हुँदा त्यही कुरो अवस्थामै आएँ र मैले नेपाल प्रहरीसँग अहिले पनि नाता तोडेको छैन, चाहे हस्पिटललाई, चाहे स्कुललाई, च्यारिटी गर्ने कुराहरू होस्, सपोर्ट गर्ने कुराहरू होस्, अथवा लेखेर हुन्छ गर्ने हुन्छ। भिन्न परिस्थितिमा 10 वर्ष जनयुद्धकालमा यहीँ नेपालमै थिएँ र जनयुद्धको अन्तिम कालसम्म जुन बेलासम्म लड्नु भिड्नु पर्थ्यो र सेक्युरिटी थ्रेट थियो त्यो बेलासम्म रहेँ। र त्यो बेला तत्कालीन प्रहरी प्रमुख श्यामभक्त थापासँग एउटा किसिमको मेरो एउटा केही डिफ्रेन्सहरू आयो। उहाँले मेरो कुरालाई, मेरो परिस्थितिलाई मैले भनेको थिएँ परिवार बेलायतमा छ र केही समय मैले उहाँलाई मागेको थिएँ 15-20 दिन, तर उहाँले त्यो कुरालाई सघाउन दिनु भएन र उहाँले हेर्ने दृष्टिकोण फरक भएपछि ममा एक किसिमको वितृष्णा आएर उहाँकै अगाडि मैले राजीनामा दिएर म बेलायततिर लागेँ।
भने सानो आवेशले तपाईँ चाहिँ नि आफ्नो चाहिँ महत्त्वपूर्ण नेपाल प्रहरीको चाहिँ त्यो करियरलाई
सानो आवेश पनि भनौँ त्यसलाई।
तिलाञ्जली दिनुभयो।
हजुर, थप त्यही बेलाको त्यो तत्कालीन प्रहरी प्रमुख एउटै शब्द, म अलि इगोइस्ट खालको छु, जीवनमा केही गर्नुपर्छ भन्ने खालको, र म सकेसम्म आफ्नो कुनै काम गर्छु भने 100% दिनु खोज्छु र नेपाल प्रहरीप्रति बडो लोयल थिएँ म। त्यो अवस्थामा त्यति मेहनत प्रयास गर्दा गर्दै पनि उहाँले हेर्ने दृष्टिकोण जुन पाइसकेपछि ममा एक किसिमको उहाँप्रति वितृष्णा आयो नेपाल प्रहरीप्रति होइन। त्यसपछि उहाँकै अगाडि मैले उहाँलाई केही शब्दहरू, केही कुराहरू भनेर च्यालेन्जिङ वर्डका साथ मैले राजीनामा दिएर हिँडेको थिएँ।
मैले यहाँको व्यक्तिगत जीवनसँग सम्बन्धित के कुरा सोध्न चाहेँ। ओखलढुङ्गा जस्तो दुर्गम ठाउँमा जन्मेर हुर्केर बढेको मान्छे, प्रहरी सङ्गठनको त्यो सान र मानसहितको जागिर, त्यसपछि बेलायत बसाइको सङ्घर्ष र अहिले प्राप्त गरेको यो उपलब्धि, यी सबै कुरालाई हेर्दा जीवनको यो फरक फरक पाटोलाई निहाल्दा अहिले कस्तो अनुभूति गर्नुहुन्छ?
म मेरो जीवनसँग सन्तुष्ट छु, होइन। यहाँले भने जस्तै मलाई नोस्टाल्जी बनाउनु भयो, त्यो ओखलढुङ्गा, त्यो रुम्जाटार सम्झिरहेछु। हामी धेरै दुःख गरेर त्यहाँनिर त्यो ठाउँबाट आउँथ्यौँ, होइन। पढ्नको लागि निकै सङ्घर्ष गरेर काठमाडौँ आयौँ। आजभन्दा 32-34 वर्ष अगाडिको जीवनहरू धेरै फरक थियो, धेरै हार्ड थियो, धेरै सङ्घर्ष गर्नु पर्यो। त्यो बिचमा काठमाडौँ आइयो, पढियो, जागिरको सिलसिलामा निजामती पनि प्रवेश गरियो, लोकसेवा पास गरेर त्यसपछि नेपाल प्रहरीमा पनि गइयो, होइन। त्यस पछाडि दूरदराज पनि काम गरियो र अहिले बेलायत जस्तो सुविधा सम्पन्न र सभ्य समाजको बिचमा छौँ। यी कुरा त कहिलेकाहीँ सपना जस्तो पनि लाग्छ, तर यहाँले भने जस्तै सफलताको हकमा म सफल भइसकेको चाहिँ छैन, तर म सन्तुष्ट चाहिँ छु र म केही गरौँ भन्ने मानसिकतामा अहिले पनि बेलायतमा आफूलाई स्थापित गर्ने क्रममै छु।
यहाँलाई कहिले कहिले त्यस्तो महसुस हुँदैन, म विदेशी हुनु चाहिँ मैले सही अथवा गलत के निर्णय गरेँ भन्ने किसिमको चाहिँ त्यो प्रश्नले कहिले कहिले चिमुट्ने काम गर्छ गर्दैन यहाँलाई?
एकदम जरुर चिमर्छ। बेला बेला मैले गल्ती गरेँ कि, मैले देश छोड्नुहुन्न थियो कि, मैले आमा छोड्नुहुन्न थियो कि, या नेपाल प्रहरी छोड्नुहुन्न थियो कि भन्ने कुरा अहिले पनि चिमोटिरहन्छ र म आज फर्किँदैछु। अब मलाई हिजोदेखि नै त्यो कुराले चिमोटिसक्यो।
तर पछिल्लो जुन उपलब्धि छ त्यसले त तपाईँलाई सन्तुष्टि दिएको छ नि पक्कै पनि।
यस, तर म सन्तुष्ट छु। यहाँले भने सन्तुष्ट छु र त्यहाँ बसेर त्यो अवस्थामा यहाँले भने चाहिँ ओखलढुङ्गादेखि आएर हामीले जुन बेलायतमा जुन किसिमले अहिले आफूलाई स्थापित गर्ने क्रममा छु र बेलायतको लेबर पार्टीकोमा जुन सक्रिय छु, त्यहाँको गभर्नरको रूपमा, त्यहाँ कलेजको गभर्नरको रूपमा काम गर्दै त्यहाँको गर्दैछु, यी कुराहरूलाई हेर्दाखेरि म सन्तुष्ट छु।
जस्तो त तपाईँ नेपालबाट गएर छोटो समयमै भनौँ त्यहाँको लेबर पार्टीको एउटा महत्त्वपूर्ण पदमा पुग्न सफल हुनुभएको छ, त्यहाँ आफ्नै किसिमको एउटा पहिचान बनाउन सफल हुनुभएको छ। त्यहाँको सक्रिय राजनीतिमा यहाँको संलग्नता कसरी रह्यो त्यसबारे अलिक संक्षिप्तमा बताउनुहोस् न।
हजुर, धन्यवाद। म यहाँबाट 2005मा गएँ। त्यहाँ गइसकेपछि मलाई स्थापित हुनु बडो गाह्रो पनि भएको थियो, मानसिक रूपमा पनि।
तर अब मलाई केही गरौँ भन्ने भावना भएको हुनाले मैले आफूलाई कम्प्रोमाइज गर्न चाहिनँ र म वेहरू खोजिराखेँ। म पुलिस ब्याकग्राउन्ड भएको हुनाले र बेला ब्रिटिस पुलिसको योर्कसायर पुलिसको ट्रेनिङ पनि यहीँ हुँदै गरिसकेको हुँदा मैले पुलिसमा जोइन गर्ने पनि प्रयास गरेँ, तर 3 वर्ष बसेको हुनुपर्छ भनिसकेपछि मैले त्यसलाई पनि छोडिदिएँ र पछि आएर कम्युनिटी पुलिसिङमा पनि आबद्ध भएँ। र यही बिचमा गर्दै जाँदाखेरि 2010मा जुन बेला चाहिँ लेबर पार्टी गभर्मेन्ट थियो होइन, लेबर पार्टी गभर्मेन्ट हुँदा हुँदै मैले बेलायती राजनीतिमा लेबर पार्टीमा छिरेँ र त्यहाँको संसदीय चुनावमा बडो सक्रिय भएर लागेँ। मेरो त्यही सक्रियताले गर्दा त्यो बेला तत्कालीन उमा चुनाव पनि जित्यो लेबर पार्टीले त्यहाँनिर त्यो क्षेत्रमा, र मलाई उसले तुरुन्तै अगाडि बढ्यो, किन उनीहरूले एथनिक ग्रुपहरू जस्तो हामी बाहिरबाट गएका सकेसम्म कम पोलिटिक्समा आउनु खोज्छौँ। हुन त बेलायतीहरू आफै पनि पोलिटिक्समा त्यस्तो गर्दैन। त्यहाँको 60% जनतालाई गृहमन्त्रीको नाम सोध्यो भने अहिले पनि जान तिनीहरूलाई थाहा छैन होला, तर हाम्रो यहाँ चाहिँ लोकल स्तरमा सोध्यो एउटा इन्सपेक्टर नाम पनि यहाँ कण्ठ हुने ठाउँ छ होइन। त्यही कारण त्यति चासो नहुने ठाउँमा र एथनिकहरू, विशेष गरी एथनिकहरू होइन, एथनिकहरूलाई चाहिँ अलिकति अगाडि बढाउँदै गइरहेको अवस्थामा चाहिँ मैले एउटा अवसर पाएँ। र लेबर पार्टी चाहिँ एथनिकहरूको अलिक फ्रेन्डली छ, लेबरले चाहिँ एथनिकहरूलाई बाहिरबाट आएका आप्रवासीहरूलाई मौका दिनुपर्छ भन्ने खालको हुँदा म त्यहाँबाट त्यसरी जोइन गरेँ। र चाँडो चाँडो मैले 2012सम्म त मैले त्यहाँको मेम्बरसिप सेक्रेटरीको पदमा नै निर्वाचित भइसकेको थिएँ 2 वर्षभित्रै।
अबको भावी योजना के छ?
मेरो भावी योजना म लेबर पार्टीकोमै गर्छु। म सबभन्दा त मेरो एक नम्बर त सामाजिक कार्य नै हो। म नेपालको मातृभूमिको लागि केही गरौँ भन्ने कुरामा छु। आज पनि म जोरपाटीमा गएर त्यो एउटा शहीद पार्कमा गएर वृक्षारोपण गरेर फर्केर आएँ होइन। स्पाइनल कर्ड इन्जुरीहरूको लागि धरानमा पनि अस्ति गएर आएँ होइन। अब यहाँले भनेपछि यी लाइब्रेरी त्यसले गर्दा अलिकति अशक्तको लागि चाहिँ एउटा हाम्रो संस्था गरिरहेको छौँ जुन बलात्कृत महिलाहरूको अवस्थालाई पुनर्स्थापना गर्ने कुरा, यो संस्था हामीले अलिकति अगाडि बढाउनुपर्छ, धेरै कुराहरू आइरहेछ। मेरो मेन फोकस त सामाजिक क्षेत्रमा हुन्छ। राजनीतिक हिसाबमा हेर्दाखेरि चाहिँ म बेलायतको लेबर राजनीतिमा आफूलाई अब अहिलेसम्म पद लिइनँ, पद भनेको एक्जिक्युटिभ पदहरूमा मात्रै कार्य समितिमा बसेँ। अब चाहिँ म चुनाव लड्ने मनस्थिति आउने पुगेको छु। र त्यस पछाडि अर्को भनेको चाहिँ मलाई किताब लेखन हो। मैले बेलायतबाट एउटा किताब अङ्ग्रेजीमा प्रकाशित पनि गरिसकेको छु जो अनलाइनमा बिक्री पनि हुन्छ। अब चाहिँ दुईवटा बुकको स्क्रिप्ट चाहिँ मैले सेटअप गरिसकेको छु। म मेरो अनुभूतिहरूलाई बाहिर ल्याउँदैछु।
तपाईँ बेलायतको लेबर पार्टीको राजनीतिमा सक्रिय हुनुहुन्छ, निकै महत्त्वपूर्ण जिम्मेवारी पनि सम्हालिसक्नु भएको छ। अबको 10 अथवा 15 वर्षपछि हामीले शिवजी श्रेष्ठलाई लेबर पार्टीको कुन तहमा देख्न सक्छौँ होला?
यो हाइपोथेटिकल कुरा हो, तर पनि यहाँले भने चाहिँ एउटा मेरो सपना छ कि त्यहाँ नेपालीहरूलाई बेलायती राजनीतिमा स्थापित गरौँ, चाहे जुनसुकै पार्टीमा होस् होइन। म लेबर पार्टीमा छु भने अरू अरू पार्टीमा पनि साथीहरू लागिरहेछन्। हामी नेपालीहरू काम गर्नका लागि मात्रै अथवा कुनै सेवामा प्रवेश गर्नका लागि मात्रै होइन, यहाँको मेन स्ट्रिम मूल राजनीतिमा पनि प्रवेश गर्न सक्छौँ भन्ने प्रमाण गर्नेछ। मलाई विश्वास छ संसदीय राजनीतिको एउटा कुनै तहमा म पुगिसकेको हुन्छु कि भन्ने मलाई विश्वास छ।
यहाँलाई शुभकामना पनि छ हाम्रो तर्फबाट।
हजुर।
जस्तो तपाईँ चाहिँ प्रहरी सेवाभन्दा अगाडि विद्यार्थी राजनीतिमा निकै सक्रिय मान्छे हुनुहुन्थ्यो, नेपालको राजनीतिको अनुभव पनि यहाँले गर्नुभएको छ, सक्रिय रूपमै यहाँले त्यो अनुभूति गर्नुभएको छ र अहिले बेलायतको पनि गर्दै हुनुहुन्छ। मूलभूत रूपमा नेपालमा गर्ने राजनीति र बेलायतमा गर्ने राजनीतिमा चाहिँ के फरक हुँदो रहेछ र नेपालको राजनीतिज्ञहरूले अथवा नेपालको राजनीतिक पार्टीहरूले बेलायतको राजनीतिबाट सिक्नुपर्ने महत्त्वपूर्ण पाटो चाहिँ के जस्तो लाग्छ यहाँलाई?
सबभन्दा त अब नेपालको राजनीति नेता प्रधान राजनीति छ, बेलायतको राजनीति नीति प्रधान राजनीति छ। अब सकेसम्म त कम्पेयर गर्नु पनि अलिक गाह्रै छ, किनभने हाम्रोमा नातावाद, कृपावाद र ऊ चल्छ र एउटै व्यक्ति एउटै पदमा लामो समयसम्म रहिरहने, एक दुईचोटि असफल भयो भने फेरि प्रयास गरिरहने एउटा हाम्रो प्रवृत्ति छ। अनि यो चाहिँ क्षमतालाई भन्दा पनि, ल्याकतलाई भन्दा पनि आफ्नो को छ, हाम्रो को छ, त्यस्ता खालको व्यक्तिलाई ल्याउने र जसले बढी चाकरी गर्छ त्यसलाई ल्याउने र पैसा बोल्ने हाम्रो राजनीति छ। तर बेलायतको राजनीतिमा यी कुराहरू सुन्न पनि पाइँदैन। त्यहाँ चाहिँ तपाईँसँग क्षमता छ भने त्यहाँ साधारण सदस्यले नै क्यान्डिडेट छान्न थाल्छ। कुनै पनि पार्टीको साधारण सदस्यले त्यहाँनिर क्यान्डिडेट छान्न थाल्छ र क्यान्डिडेट मध्ये त्यही भएर पछि क्यान्डिडेटहरूले एउटा बोर्ड हुन्छ, त्यो उम्मेदवार छनौट बोर्ड हुन्छ, त्यस्तो बोर्डमा म काम गरी पनि सकेको छु उम्मेदवार छनौट बोर्डमा। त्यो उम्मेदवार छनौट बोर्डमा चाहिँ उनीहरूले आफ्नो एजेन्डा प्रस्तुत गर्नुपर्छ। म यो पदको लागि किन त, म उम्मेदवार भएर निर्वाचित भएपछि के गर्छु त भन्ने एजेन्डासहित आउनुपर्छ र उनीहरूले हाउसिङदेखि लिएर कम्युनिटीदेखि लिएर सेक्युरिटीदेखि लिएर सबै कुराको लागि उनीहरू एजेन्डासहित आउनुपर्छ। त्यो अन्तर्वार्ता उनीहरूले क्रस गरिसकेपछि त्यही बोर्डले चाहिँ उनीहरूलाई यो चाहिँ उपयुक्त छ भनेर उनीहरूको एजेन्डाको आधारमा ती व्यक्तिलाई चाहिँ उम्मेदवारको रूपमा सेलेक्सन गर्छ, जुन कुरा हाम्रोमा सायद कल्पना पनि गर्न सकिन्न होला।
जस्तो नेपाल र बेलायतको बिचको सम्बन्ध निकै लामो र पुरानो पनि हो।
बेलायतमा नेपालभन्दा पछि सम्बन्ध गाँसिएका देशका नागरिकहरू, दोस्रो तेस्रो पुस्ताका नागरिकहरू अहिले त्यहाँका निकै महत्त्वपूर्ण पदमा पुगिसकेको अवस्था छ र त्योभन्दा लामो समयदेखि सम्बन्ध भएको नेपालीहरू जो बेलायतमा पछि गएर त्यहाँ सेटल भएका छन्, तर उनीहरूको त्यो उपस्थिति त्यो निर्णायक ठाउँहरूमा देखिँदैन, के कारणले होला?
राम्रो कुरा उठाउनु भयो यहाँले भने जस्तै हाम्रो 200 वर्षको इतिहास त छ। हामीले 2016 to 18 होइन, 18मा हामीले दुई वर्षको पनि मनायौँ त्यो बेला होइन। त्यो बेला चाहिँ हाम्रो यहाँबाट तत्कालीन परराष्ट्र र प्रधानमन्त्री आफै जानुभएको थियो अरे। अब त्यहाँ बेलायतीहरूमा नेपालीप्रति एकदम ठुलो सम्मान छ, विशेष गरी त्यहाँ चाहिँ पुरानो पुस्तामा चाहिँ जो फकल्यान्ड वारसम्म भएकाहरूले चाहिँ एकदम सम्मान गर्छ ब्रिटिस गोर्खाको कारणले। तर अवसरको हिसाबले हेर्दा भारतीयहरूले, पाकिस्तानीहरूले जुन अवसर त्यहाँ मेयरै पनि भ्याइदिइसक्यो, एमपीहरू थुप्रो छ, त्यहाँ नेपालीहरू त्यो लेभलमा पुग्दैन। दुईवटा मेयर त भए, तर अब लन्डनको मेयर नै अब मुस्लिम कम्युनिटीबाट आएको छ। त्यहाँ हेर्दाखेरि के छ भने उनीहरू भने चाहिँ कमनवेल्थबाट आएको भयो, उनीहरूलाई विशेष सुविधा छ। हामी चाहिँ भयौँ, हामी कमनवेल्थमा पर्दैनौँ, हामी त स्वतन्त्र राष्ट्र थियौँ त्यो बेला। त्यसले गर्दा हामीलाई उनीहरूले हेर्ने चाहिँ एउटा स्वतन्त्र राष्ट्र फाल्टै रूपमा 200 वर्ष सम्बन्ध छ भन्ने चाहिँ भावनात्मक रूपमा चाहिँ उनीहरूले हामीलाई नजिकबाटै हेर्छ, अवसरको हिसाबमा चाहिँ हामीलाई त्यो दिँदैन। अनि अरू कुरा के सायद जनसङ्ख्याको हिसाबले हो या तत्कालीन सरकारको नीतिको कारणले गर्दाखेरि बाहिरिने नेपालीहरूको सङ्ख्या कम थियो त्यो बेला, अवसरको हिसाबमा आउने थियो कम थियो। तर भारतीयहरू त चौथो पुस्ता पुगिसक्यो। जब त्यो भारत चाहिँ बेलायतबाट स्वतन्त्र भयो त्यस पछाडि नै दुई चार त्यहाँनिर त्यहाँबाट जाने क्रम सुरु भइसक्यो। हाम्रो त भर्खर जाने क्रम त्यो यो 30-40 वर्ष पनि पुगिसकेको छैन र भर्खर 10 वर्ष मात्रै भयो अहिले राम्रोसँग नेपालीहरू बाहिरिने क्रम जाने क्रम। त्यसले गर्दा उनीहरूसँग हामीले कम्पेयर गर्न अलिकति फरक ढङ्गले हेर्नुपर्ने हुन्छ। तर अहिलेको ढङ्गमा हेर्दा चाहिँ अब नेपालीहरू उनीहरूको पातलाई पछ्याइरहेको देखिन्छ, सायद केही वर्षभित्र रिजल्ट पनि आउन सक्छ जस्तो लाग्छ।
जस्तो त्यहाँ अहिले नेपालीहरूको बारेमा जुन छ नि, त्यहाँका राजनीतिक दलहरूले भावनात्मक रूपमा चाहिँ उनीहरूसँग लामो ऐतिहासिक सम्बन्ध भएको हुनाले र नेपालीहरू विशेष गरी उनीहरूको चाहिँ नि सूर्यास्त नहुने साम्राज्यमा महत्त्वपूर्ण योगदान दिएको हिसाबले त्यो सम्मान गर्ने परिपाटी छ। तर त्यो भावनामा छ तर व्यवहारमा छैन भन्ने किसिमको चाहिँ नि विश्लेषण पनि सुनिन्छ। यथार्थमा के हो, त्यहाँको चाहिँ नि राजनीतिक दलका नेताहरू, राजनीतिक दलको चाहिँ नेपालीप्रतिको हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ?
उनीहरू विशेष गरी उनीहरू सकारात्मक छ। जस्तो गत वर्षको चुनावमा पनि हाम्रो 4-5 जना काउन्सिलरमा निर्वाचित पनि भए होइन। त्यसले गर्दा गोर्खाहरूलाई विशेष गरी गोर्खालाई हेर्ने नजर उनीहरूको सकारात्मक नै छ। खालि प्रशासनिक हिसाबमा भन्यो भने कुनै फरक छैन। प्रशासनिक उनीहरू त्यो हिसाबमा हामीलाई केही पनि सुविधा छैन, अरू सामान्य देश अरू देशबाट जसरी आएको छ त्यही रूपमा हामीलाई राखेको छ। तर भावनात्मक हिसाबमा चाहिँ उनीहरू जहिले पनि ओ गोर्खा भने यो हो भनेर उनीहरू अलिकति सम्मानजनक ढङ्गले हेर्छ। र उनीहरूको विश्वासमा के छ भने अहिले जस्तो कुरा व्यवसाय हिसाब कुनै पनि हिसाबमा हेर्दा चाहिँ नेपालीहरूलाई उनीहरूले चाहिँ एउटा सम्मानित तवरले अर्थात् अनेस्ट नेपालीहरू, इमान्दार हुन्छन् नेपालीहरू भन्ने रूपमा लिन्छन्। तर प्रशासनिक हिसाबमा हेर्दा कुनै पनि फरक छैन,
सबैलाई समान छ त्यहाँनिर,
समान छ।
अब म यहाँको समाजसेवाकै प्रसङ्गमा जोड्न चाहेँ। अब यहाँले जुन अहिले देशको दूरदराजमा जुन यी लाइब्रेरी कन्सेप्ट राखेर अहिले अगाडि बढिराख्नु भएको छ, धेरै ठाउँ सहयोग पनि गरिराख्नु भएको छ, त्यसलाई निरन्तरता दिनु छ अथवा अरू फरक ढङ्गबाट पनि जाने सोच बनाउनु भएको छ?
होइन, मैले यहाँलाई भने जस्तो ई लाइब्रेरीको कन्सेप्ट कस्तो लाग्यो भने अबको जमाना भने अनलाइनको जमाना, मिडिया अलिकति यसलाई चाहिँ फरक ढङ्गको जमाना। अब अहिले किताब पढ्किने अथवा जुन पेपर पढ्ने भन्दा पनि उनीहरूले कम्प्युटरमा अथवा मोबाइलमा गरेर त्यो गर्ने त्यो कुरालाई क्यास गरेर चाहिँ यहाँ नेपाल लाइब्रेरी फाउन्डेसनसँग आबद्ध भएर म फेरि एनआरएनको चाहिँ लाइब्रेरी इन्टरनेसनल टास्क फोर्समा पनि छु। त्यसले गर्दा मलाई त्यो कुरामा चाहिँ बढी इन्ट्रेस्ट भयो। अनि दूरदराजमा अहिले कम्प्युटर धेरै ठाउँ पुगिसकेको छ, अनि ती स्कुलमा त्यो सफ्टवेयर लिएर गयो भने किन नगर्ने भनेर ओखलढुङ्गाकै 3 ठाउँ पुग्यौँ। म आफू पढेको स्कुल हामीले बुवा आमाको नाममा गऱ्यौँ होइन, यहाँले पढ्नुभएको रुम्जाटार स्कुलमा पनि गऱ्यौँ। त्यसपछि त्यहाँ अर्को सल्लाह दिन्छ, त्यसै गरेर हामीले इलाममा पनि गऱ्यौँ, खोटाङमा पनि हामीले कोअर्डिनेसन गरिदियौँ। र हुँदा हुँदा हामीले पोखराको संस्कृति स्कुललाई पनि मेरो बच्चाहरूले आफूले च्यारिटी डान्स गरेर उठाएको पैसाले त्यहाँ पनि हामीले लाइब्रेरी स्थापना गऱ्यौँ। त्यसलाई पनि हामी क्यारी अन गर्छौँ। कोही अलिकति इन्ट्रेस्ट राख्छ भने उनीहरूलाई हामी सपोर्ट पनि गरिरहेछौँ र त्यसको लागि हामी इन्ट्रेस्ट राखेका छौँ। अर्को कुरा चाहिँ अलिकति जस्तो यो वादी बदिनीहरूको शैक्षिक क्षेत्रमा त्यहाँ पनि हेल्प गर्नु खोजिरहेछ, हामीले अलिकति त्यसको लागि पनि प्रयास गर्दैछौँ।
अनि आगामी दिनमा यहाँ समाजसेवाको क्षेत्रबाट पनि नेपाललाई सहयोग गर्ने क्रम निरन्तर रूपमा राख्नुहुन्छ?
एकदम त्यो समाजसेवालाई चाहिँ म पहिलो प्रायोरिटीमा राख्छु, पदलाई भन्दा पनि समाजसेवा चाहिँ म त्यसमा इन्जोय गर्छु।
हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ, अन्तमा के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिले त के लागेको छ भने हामी परदेशीयता पनि, हामी एनआरएनहरू भन्छौँ, परदेशीयता पनि हाम्रो मनमा जहिले पनि नेपाल नै हुन्छ र नेपाल र नेपालीले हेरिदिने नजर जहिले पनि सकारात्मक रहोस् भन्ने चाहन्छौँ। र यहाँ के भन्न चाहन्छु भने हामी विदेशमा रहे पनि हाम्रो आधा दिन काममा र आधा दिन इन्टरनेटमा नेपाल हेरेर बित्छ। हामी त्यहाँ न बिबिसी न सिएनएन, हाम्रोमा चाहिँ हामी काठमाडौँमा पेट्रोलको भाउ बढ्यो रे भन्ने कुराले चिन्तित हुन्छौँ, तर पेट्रोलको पैसा चाहिँ हामी बेलायतमा तिर्छौँ, बेलायती पाउन्डमा तिर्छौँ। भनेको मतलब हाम्रो मनमा यो अवस्था छ। अनि जहिले पनि हामीलाई नेपालको कुराले चाहे जुनसुकै घटना, भूकम्प आओस् या बाढी आओस्, कुनै पनि घटना हुँदाखेरि हामी बडो चिन्ताको रूपमा हेर्छौँ, किनभने हाम्रो मातृभूमि हो। त्यसले गर्दा हाम्रो मनमा कहिले पनि नेपालबाट टाढो होइन। अब अहिले त यो विश्व नै एउटा सानो ग्लोबलको रूपमा आइसक्यो होइन, त्यसले गर्दा त्यो रूपमा छ र सदा हाम्रो मनमा नेपाल नै छ। हामी नेपाल र नेपालीको समुन्नति जहिले पनि चाहन्छौँ।
यहाँको सफलताको लागि हामी कामना गर्छौँ र यहाँको यो महत्त्वपूर्ण संवाद र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद बद्री गुरुङजी, जुन एउटा मौका दिनुभयो र नेपाल टेलिभिजन जस्तो एउटा सम्मानित हुमा नेपालको पहिलो टेलिभिजन आएर जुन रूपमा आफ्नो कुरा राख्ने मौका दिनुभयो, त्यसका लागि यहाँलाई र पुरै परिवारलाई धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, हामीले आज कुराकानी गऱ्यौँ शिवजी श्रेष्ठसँग। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नमस्कार।